बरु जान्छु, डेली डिपोमा भाँडा धुनु भए पनि जान्छु बरु।
हो, योपालि मलाई पुरा रिस लागेको छ। मलाई नि मेरो घरबाट दिने भए त म जान्थेँ, मेरो घर।
10-15 हजार
अब डिपार्टमेन्ट डिपार्टमेन्टको अब हुन्छ होला नि त होइन, त्यहाँबाट गएर नै हामी टेवा पुऱ्याउनुपर्छ। उहाँहरू चाहिँ एक कदम पनि, ट्रेड युनियनहरू चाहिँ एक कदम पनि पछि नहटियोस् होइन हो भनेर डाइरेक्ट भने ट्रेड युनियनकै छेउमा पुरा राजनीति हुँदैछ यो तपाईँहरूले।
जबसम्म हामी पाउँदैन तबसम्म हामी यो हाम्रो आन्दोलनलाई जारी नै राख्छौँ भनेर सोचेको छौँ। सबै तपाईँ दिदीबहिनीहरू सबै यो 20% बोनस चाहिँ को लागि नै हामी अटेर भएर बस्छौँ भनेर सोचेर आउनुभएको होइन? यदि अब हामी साँच्चै यहाँ दिदीले भन्नुहुँदैछ, हुनु पनि हो नि।
हेलो, गुड मर्निङ। फेरि पनि तपाईँलाई मेरो न्यू भ्लगमा स्वागत छ। आज हाम्रो तेस्रो दिन भयो हामी रेली रहेको हो। अन्त आज हाम्रो तेस्रो दिन भयो रेली रहेको। अन्त हामी यहाँ सेलेमो फाटकमा आइरहेको छौँ हो। र बोनस नदिएकोमा चाहिँ अन्त सो गाइस, तपाईँहरू चाहिँ कुशल हुनुहुन्छ होला। अन्त मेरो भ्लगलाई तपाईँले जतिसक्दो सेयर गरिदिनुहोस् है। अन्त हाम्रो आवाज चाहिँ मालिकसम्म पुगोस् भनेर चाहिँ हामी यहाँ भेला भएको छौँ। अन्त तपाईँ देख्न सक्नुहुन्छ, यहाँ हामी सर्जमको सबैजना आइरहेको छौँ। अब सेलेमो आउँछ, अनि अरू पनि आउनुपर्ने छ। अन्त अरू आएर चाहिँ के हुन्छ, कसो हुन्छ, तपाईँलाई म देखाउने छु। हाम्रो रेगुलर रेलीहरू छ। हाम्रो चाहिँ 3 दिन भयो सँग चाहिँ हाम्रो रेली गरेको रेगुलर। अब कति दिनसम्म हुन्छ, जबसम्म हामी दिँदैन तबसम्म चाहिँ अब रेली गरिरहने भन्ने छ। अन्त सो गाइस, हाम्रो यो भिडियोलाई तपाईँले लाइक एन्ड सेयर गरिदिनु है। चन्दो हाम्रो आवाजलाई अब तपाईँहरूबाट पुऱ्याउनु पर्छ।
एकताको भ्लगलाई सेयर सब्सक्राइब गरिदिनुहोस्।
अब अरूलाई पर्खिरहेको
भनिदिनु।
होइन दाजु?
सबले सहमत दिनु है।
दिनु पऱ्यो नि त। अन्त सहमत, समर्थ, समर्थ हौ खास चाहिँ। अन्त त्यहाँदेखि त्यो अब कति आउँछ आएपछि तपाईँहरूलाई म कन्टिन्यू गर्नेछु भिडियो।
बन्दाबास।
सो हामी सबैजना आइपुग्यौँ। सबै भेला भएछ गाइजहरू अहिले। त्यता सबैजना पर।
टिप्नु त पर्छ, हामीले टिपेर पो बोल्ने बाटो भइरहेछ त, सबैको टिपेको हो त, देऊ न भन्ने बाटो भएको छैन अहिले तिमीहरूको।
हाँ?
यही भन्छ भनेर म आइदिएको त।
हो। अलिक छेउमा के छ? बाहिर जाने
योपालि गाइसहरू सबै हरेस मानिरहेको छ यहाँ हो। हो, हरेस लागेको छ मलाई कमानमा काम गर्नु। होइन, सिरियसली भनेको, योपालि कमानमा काम गर्नु यति म हरेस लागेको छ, बुझिस्?
गाइसलाई सोध्दैछु, के कारणले जानु पर्यो?
किन दिँदैन? तँ त के लट्ठी टेकेर हिँडेको छस्? तँ लट्ठी टेकेर हिँडेको छस्? हावा कुरा नगर न तँ चाहिँ।
हामी त अब कमान हिँड्नु हरेस लागेको छ, बरु जान्छु, डेली डिपोमा भाँडा धुनु भए पनि जान्छु बरु।
हो, योपालि मलाई पुरा रिस लागेको छ। मलाई नि मेरो घरबाट दिने भए त म जान्थेँ, मेरो घर।
10-15
तपाईँ हामी एउटा तर्जुम अनि हामी सयाङलुङ मात्रै अनि हामीलाई है विभिन्न कमानहरूमा नै अहिले हानाहान भइरहेको छ, एकअर्कालाई दोषारोपण भइरहेको छ, एकअर्काले यस्तो गर्यो, अर्कोले उस्तो गर्यो भनेर है हामीलाई थुप्रै हामीलाई हाम्रो के भनौँ आत्मबललाई घटाउने कामहरू भइराखेको छ। अनि अब हामीलाई पनि बिहान भनेको थियो, तपाईँहरूको एउटा अग्रज चाहिँ को छ भन्ने कुरा हामीलाई पनि बिहान मात्रै पनि हामीलाई भनेकै थियो। तर हामीलाई अग्रज हामी कोही पनि चाहिँदैन, हामी आफै नै हो होइन, किनभने हाम्रो आफ्नो लडाइँ हो, कसैको लडाइँ होइन, यो हाम्रो आफ्नो माग हो होइन। त्यसले गर्दा मागको लागि चाहिँ हामी रोडमा उत्रिनु परेको, कोही पनि हामी नेता गर्ने मान्छे पनि होइन, होइन, सबै हामी श्रमिक हो। अनि हामी नेता गर्नु पनि जान्दैनौँ। त्यसले गर्दाखेरि हामी एउटा श्रमिकको हैसियतमा चाहिँ यस रोडमा निक्लिनु चाहिँ हामीलाई बनाएको चाहिँ बाध्यता मात्रै हो होइन, बाध्यताले निस्किएको। अनि यसमा हामी तपाईँ हामी है जतिजना निस्किन्छौँ, जबसम्म हाम्रो 20%ले हामी पाउँदैनौँ तबसम्म हामी यो रेली अनि धरनालाई यतिकै नै हामी गरिरहन्छौँ होइन। अनि तपाईँहरूलाई पनि आउँछ, ट्रेड युनियनहरू आउँछ, थुप्रै आउँछ। अनि उहाँहरूलाई हामी एउटै भन्छौँ, बरु हामीलाई सघाउनुहोस्, हामीसँग आउनुहोस्, हामी त्यो भन्नु सक्छौँ होइन। तर हामीले कन्भिन्स गरेर फल्नालाई 20% त 16% धाप तिमीहरू कमान निक्ल हामी भन्नु चाहिँ सक्दैनौँ होइन, किनभने आफ्नो आफ्नो इच्छा हो। कतिजना निस्किन्छ भने त्यो आफ्नो इच्छा हामी रोक्न सक्दैन। तर अब उनीहरूले पनि त्यो निस्किनेले पनि सोच्नुपर्छ, यो हाम्रो पनि अधिकार हो होइन। किनभने एउटा दुइटा निस्क्यो भने अब त्यो कुरा पाउँदैन, अब उसले दिनु पनि सक्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी सबैले त्यो कुरो चाहिँ एकदमै जान्नु अनिवार्य छ है। र आजको साँच्चै तपाईँहरूको आफ्नो गोदामबाट आउनुभयो, अनि तपाईँहरू धेर थोक आज के कसो भयो होइन, हामी जान्दैनौँ।
तर अब आउनेवाला दिनहरू हामी सोमबारबाट फेरि कस्तो प्रकारले गर्नुपर्ने हामी अलिकति सरसल्लाह हामीले गरिसकेका छौँ। अनि है, आज सर्वप्रथम हामी बेसी अब लामो पनि नजाउँ, एकदमै समय पनि एकदमै विलम्ब भएर गएको छ। अनि सेलेङबाट एकजना है, आजको अलिकति तपाईँहरू अलिकति बोलिदिनुहोस्, त्यहाँदेखि हाम्रो तर्जमबाट दिदी एकजना बोलिदिनुहोस्। त्यसपछि हामी अलिकति नारा र सहित आजको उयसलाई चाहिँ हामी यतिमा नै आज सिद्ध्याउनु पर्छ होला है। हुन्छ, हामी एकजना सेलेङको कसै है, तपाईँहरूको उसबाट बोलिदिनुहोस्।
म बोल्दिनँ भयो, मेरो सक्यो।
है, मिसयुज गर्नुको लागि त्यस्तो गरेको पनि हुनसक्छ। तर उनीहरूको भर्सना अनुसार चाहिँ हामी 7 तारिक उनीहरूलाई अब उनीहरू धरना बस्नु जाँदाखेरि होइन, यहाँनिर हामी धरना दिएर उनीहरूलाई टेवा पुऱ्याउँ, र्यालीहरू गरेर हुन्छ कि के गरेर हुन्छ कि है। त्यसले पनि टेरेन भनेदेखिको उनीहरू कहाँ जान्छ है? अब भए श्रमिक भवन हामी पनि जानुपर्छ, भए अब लालकोठीहरू हेर्नु जानुपर्छ, कहाँ कहाँ अब जानुपर्छ। हामी अब डिपार्टमेन्ट डिपार्टमेन्टको अब हुन्छ होला नि त होइन, त्यहाँबाट गएर नै हामी टेवा पुऱ्याउनुपर्छ। उहाँहरू चाहिँ एक कदम पनि, ट्रेड युनियनहरू चाहिँ एक कदम पनि पछि नहटिदियोस् होइन, हाम्रो लागि एक कदम पछि नहटिदियोस् टेवा पुऱ्याएको कुरा त, किनभने अब हामी रोडमा निस्केको छौँ है, एकदमै लाजमर्दो हुन्छ है फेरि हामी चाहिँ एकदमै लाजमर्दो हुन्छ एकदमै।
हो, त्यो चाहिँ।
र यो अब कतिवटा त सोसियल मिडियाको बहिनी, अब दिदीबहिनीहरूले हेर्छ होला है, अब हामी यहाँनिर थुप्रिएर के गर्दैछौँ त्यो फेसबुकमा हेरेर कमेन्ट गरेर लाइक गरेर मात्रै हुँदैन, उनीहरू पनि अगाडि आएर अब साथ दिएर है सबैले हाम्रै लागि हो यो। हाम्रो अब यहाँनिर नेता पनि छैन, हाम्रो यहाँ केही छैन, हामी आफै नेता हो, हामी जनता नै नेता हो होइन, हामी श्रमिक नै नेता हो। आफूले आफूलाई नेता बनाएर चाहिँ यहाँनिर हामीले लड्नुपर्छ। अब हुनु त भन्दै होला कतिजनाले अब त्योहरूले लिडर गरेको यस्तो उस्तो भनेर भन्दै होला, ठिकै छ, हामीलाई लिडर बनाउने पनि नेताहरू है, दुनियाँभरको नेताहरू हो, हो कि होइन भन्नुहोस् है।
हो।
अन्त यसैले गर्दाखेरि चाहिँ हामी 7 तारिक हामी फेरि यहाँनिर अब भोलि त हाम्रो आइतबार छुट्टी हो है, 7 तारिक फेरि हामी अझै भव्य रूपमा निस्केर है गरौँ। अब सबै जग्गाको हाम्रो यहाँ राङमाङ भ्यालीको सबै जग्गाको दिदीबहिनीहरू जो चाहिँ श्रमिकहरू छ होइन, उनीहरू चाहिँ आएर अब हामी बोलाउनु त सक्दैनौँ, तर आफ्नो मनबाट हुनु पऱ्यो नि त।
हुनु पऱ्यो नि त,
यो चाहिँ हेर्नु चाहिँ
मनबाट हुनु पर्यो।
हुनुपर्छ भन्ने चाहिँ हुनु पऱ्यो नि त।
एकदम मनबाट सोच्नुपर्छ, यो चाहिँ सबैले मनबाट सोच्नुपर्छ कि यो 16% हामीले थाप्यौँ भने चाहिँ आउँदो साल चाहिँ हाम्रो के हुन्छ, यो चाहिँ एकदमै मनबाट सोच्नुपर्छ हो। अन्त यो सोचेन र हामीलाई अब जति दिन्छ त्यति थाप्छौँ भन्ने सोच्यो भनेदेखिको चाहिँ अब उसो चाहिँ कमानमा हामी काम नगरे पनि हुन्छ। एकदमै दमन नीति हामीलाई फेरि अप्नाउँछ है हो। हामीलाई कसैले पनि पताउने पनि होइन, न बजारले पताउँछ न त्यो अस्ति त्यो रोके रोके नि गाडीहरू अब कतिजना नराम्रो भई भई होइन, अब तिनीहरूले नपत्याउँछ, सबैको हाँसोको पात्र चाहिँ हामी हुन्छौँ।
हो नि, हो नि, भयो भयो हो।
यो चाहिँ हामीले एकदमै सोचेर चाहिँ अगाडि बढ्नुपर्छ हो। अझै हामी टुटेर होइन जुटेरै, कतिजनाले हुन्छ अब आफ्नो साथी साथीमा फिक्सन गराउने कोसिस गर्छ, तर त्यो हामीले बुझाबुझी गर्नुपर्छ है। त्यो कुरालाई चाहिँ त्यति नै बेला अब सोधखोज गरेर हो हामीले त्यो कतिवटा नराम्रो कुराहरूलाई मनमा नराखेर ए फ्लास गरिहाल्नुपर्छ, फल्नाले यस्तो भन्दै थियो अरे भनेर त्यति बेला सोधखोज गरिहाल्नुपर्छ। हामी अरूको कुरामा हरेको कुरामा चाहिँ हिँड्नु हुँदैन हो। अनि म यति भन्दै अब मेरो यो दुई शब्द चाहिँ यहीँ राख्छु है। अब बहिनीहरूबाट पनि के छ होइन।
20% बोनसको लागि हामी यहाँ सडकमा अड्दैछ भने ओर्लिनै रहेको छौँ। यो हामी जबसम्म हामी पाउँदैन तबसम्म हामी यो हाम्रो आन्दोलनलाई जारी नै राख्छौँ भनेर सोचेको छौँ। सबै तपाईँ दिदीबहिनीहरू सबै यो 20% बोनस चाहिँ को लागि नै हामी अटेर भएर बस्छौँ भनेर सोचेर आउनुभएको होइन? यदि अब हामी साँच्चै यहाँ दिदीले भन्नुहुँदैछ हुनु पनि हो नि, यहाँ हामी हाँसो पात्र बन्नु भएन। एउटा हामीले हिजोकोले साँच्चै अलिकति थर्केको जस्तो लागेर हाम्रो यहाँ यो खाले माथि उयोमा
मनोबल बढ्यो नि झन् अलिकति बढ्यो है हामी सबैको।
धरना बस्नेसम्म पुग्यो है होइन, श्रमिक भवनमा। तर यो कुराहरू त्यो हुनुभन्दा पहिला चाहिँ हामी यहीँ आउनेवाला थियौँ, तल बोलायो भने हामीलाई बोलायो, तलबाट म्यानेजरले बोलाएको छ भने हामी गयौँ।
उनीहरूको त जेमै हुन्छ, यतापल्ट चाहिँ उठेर कमानैमा काम गर, कमानमा काम गर, सेलेबुङले चाहिँ यहाँनिर चाहिँ उचाल्ने काम गर्दैछ भन्ने उहाँले हामीलाई भन्नुभयो। अरे चाहिँ हामीलाई त भनेको छैन, उहाँले त हामीलाई बोलाउनु पनि हुँदैछ त भन्ने म त हो किन भने चाहिँ त तपाईँलाई दोषाएको होइन, तपाईँहरू छ र हामी छौँ, हामी छ तपाईँहरू छ नि त। जबसम्म चाहिँ हामीले यत्रो त हामीले गरिसकेको छौँ होइन, यो पालि त देखाउँ न त हामीले कुनै नेता कुनै यो उयोहरू बिना नै हामीले श्रमिक यहाँ ट्रेड युनियनहरू बिना नै यहाँ हामी उत्र्यौँ र त तिनीहरूले त्यस खाले कदम उठाउनु खोज्दैछ त होइन र, तल धरना बस्ने कुरा राख्दैछ।
केही गर्नु सक्छु।
अन्त त्यस्तो हुँदै हुँदै गयो, लास्टमा त यता त्यता गयो, सोमबारदेखि काम होइन भन्यो। फेरि त होइन सोमबार चाहिँ हामी बस्ने, तलको उयोमा धरनामा के हुन्छ भन्दाखेरि बोनसको त होइन, के कुरा सल्लाह मात्रै हो त्यहाँ भन्यो। जेसुकै होस् भने हामी सोमबारसम्म हामी निस्किँदैन, जबसम्म हामीलाई चाहिँदैन, हामीलाई चाहिँ विश्वास हुनैपर्छ भनेर सबै हामी दिदीबहिनीले भन्यौँ। लास्ट फेरि त्यो भन्यो, त्यही भन्यो, आइतबार पुग्यो भन्यो। फेरि लु ठिकै छ नि त, आइतबार भएको छ, आइतबार के कसो हुन्छ खासै बोनस 4% दिन्छु भनेको मतलब पनि होइन, किनकि मिटिङमा मात्रै त्यहाँ चाहिँ कल गरेको भन्यो। ठिकै छ, अब त्यो हो भने पनि अब भोलिपल्ट त्यसो कसो भन्छ, हामी सबैले भने त्यहाँ अब पोखरे चाहिँ लिएर आउनु, त्यहाँको मिटिङमा चाहिँ के कसो हुँदो रहेछ, नभए चाहिँ 2-3 घन्टा कति घन्टा चाहिँ दोकानमा काम गरेर बेसी होइन 1-2 किलो भए पनि ल्याउनुहोस् न भन्छ हामीलाई, 1 किलो भए पनि ल्याइदिनुहोस् न भनेको चाहिँ कमाएर चाहिँ यिनीहरूले चाहिँ चलाउने कुरा गर्दैछ,
अन्त यहीँबाट भनिहाल्नु त होइन,
अँ।
जसो बिस्तारै बिस्तारै चलाउने काम गर्छ यिनीहरूले त। त्यसलाई उयो गरेन। फेरि अहिले उहाँ मात्रै आउँदै थियौँ होइन, आउँदा ला त्यो मिटिङ त सेप्टेम्बरमा पुग्यो अरे। तिमीहरू त्यहाँ तिमीलाई त्यहाँनिर बस्दैछ नोभेम्बरमा पुग्यो भन्छ।
होइन, नोभेम्बरमा।
अन्त तिमीहरू अहिले तिमीहरू काममा हिँड्दै गर न, सोमबारदेखि काममा हिँड, तिमीहरू के एक महिना नागा बस्छौ पो भन्छ। मेरो पनि यसो भन्छ नि, यहाँलाई सुनाइदियो क्र्याक्क काट्दै मेरो पनि। अन्त यहाँ चाहिँ बुझौँ न त के कसो भनेर। अरे तपाईँहरूलाई जुन चाहिँ हिजोको थियो अहिलेसम्म त फोन आएको छैन होइन तपाईँहरूलाई,
उम्,
छैन, कसैले गरेको छैन।
हामीलाई त त्यसो भएर अहिले आयो। अन्त म्यानेजरले नै भोलि सजी पढ्यो पनि सुनायो, अहिले आयो क्र्याकै गऱ्यो, त्यो बडा साहेबको फोनमा हेऱ्यो उसले, हामी इङ्ग्लिस पनि उसले भन्दै ट्रान्सलेसन गरिदियो, त्यसै पनि भयो। भरे अहिले फेरि होइन अब नोभेम्बरमा पुग्यो भन्छ। सायद होइन हामीले जस्तो पढेको भए पो उल्टापाल्टी होला भन्नु, अब यसरी लट्याउने काम गर्दैछ।
हामीलाई लट्टाएको सब हामीलाई लट्टाएको।
उम्,
हामी चाहिँ ओर्ली ओर्ली अब हामीले चाहिँ एकपल्ट फत्ते गरेर चाहिँ देखाउन भन्दा भर्सक हाम्रो त उयो छ होइन, सल्लाहको ओर्ल्यो उठ्यौँ एक भएर जुटाउन।
अब हामी एक भएर क्या, एक भएर गऱ्यो भने चाहिँ नि हुन्छ। हाम्रो यहाँनिर हामी नै कराएर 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 क्या त कराएरै ठिक पारिदिनुपर्छ हामी।
अहिले जुन चाहिँ नागानीमा घटना भयो भने नि हामी पनि हाम्रो गल्ती छ भन्छ यिनीहरूलाई
त्यही दसैँ दसैँ तिहार केही मनाउनु।
नि उयोहरू हाम्रो सेलेबुङको जति
निस्किनु दिनु हुँदैन।
के त्यसो
पनि छ नि, अहिले कृष्ण मामाले फोन गरेको थिएन, चाँदनी नानाकोबाट पनि बुझिहाल्नु भयो। अन्त त्यो माथिबाट चाहिँ त्यो मिटिङको चाहिँ त्यो 6 तारिक 11 तारिक के अरे 7 तारिकको मिटिङ चाहिँ अब उयो भएन, अब अर्को महिना अरे भन्दैछ होइन त्यो मिटिङ।
अस्ति 7 तारिकको त्यहीँ भनेको हिजो 6 तारिक, अन्त अर्को महिनाको कुरा हेर्नु हो
अक्टोबर सोमबारको मिटिङ थियो।
अन्त चाहिँ तिमीहरू एक एक महिना नागा हुने रहेछौ, के गर्ने अब सबैलाई कन्टिन्यू गराएर कमान चाहिँ हिँड्दै गर्नु नि भन्दै थियो। अन्त मैले त्यो त मेरो मात्रै उयो होइन, म सबैलाई सोध्छु मामा, अन्त के हुन्छ भनेको छु। तपाईँहरूले के गर्नुहुन्छ कमान त अब फेरि अब तपाईँहरूले त्यो वरिपरि पनि भनिदिनु पऱ्यो नि त, अब जतिजना त्यहाँ भरे कसै कमान जाइदेला हो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर आज हामी भेला भएको छौँ, यहीँबाट चाहिँ अब तपाईँहरूले पनि क्लियर गर्नुहोस् न,
अब हाम्रोबाट चाहिँ सबै एग्री छ हाम्रोबाट त हो।
अब ननिस्किनु पर्ने हो कि यता टर्जमको पनि सुन्नुहोस्, अब अघि भनिहाल्यो यता र उताको हेर भन्दैछ हामीलाई, अब टर्जमकोलाई पनि हेर्नु पर्यो।
तपाईँहरूले चाहिँ अब
टर्जमको निस्केन भने त हामी निस्केर फेरि बिचरा उहाँहरूलाई फाइदा भएन
के फाइदा
उम्,
होइन। अब यत्रो त हामी उयो गऱ्यौँ, अन्त चाहिँ अब टर्जमको त ननिक्लिने नै भयो, उहाँहरूकोमा त्यस्तो खालको त्यो नोटिफिकेसन आएको पनि छैन अरे
उम्,
आएको पनि छैन अरे।
हो।
यिनीहरू चाहिँ लट्याउने
उम्,
आज जति सक्दो जे पनि आउँदैछ सेलेबुङलाई मात्रै आउँदैछ,
दुईवटा कुरा भयो नि त,
अँ, अँ,
नोटिफिकेसन पनि सेलेबुङलाई आउँदैछ, आज यता उता हुचाउने पनि सेलेबुङलाई हुचाउँदैछ हो।
अब तपाईँहरूलाई अब 1-2 किलो भए पनि टिपिदिनु नि भनेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, सेल हाउस पनि होइन कि भाइ, यहाँनिर हामीलाई भन्दा लस चाहिँ कसलाई हुँदै रहेछ त, यो पनि कुरा बुझ्नु पऱ्यो नि त, हो कि होइन?
सेल हाउसहरूको
उनीहरूलाई लस्ट हुँदैछ र त त्यस्तो खालके फोर्स गर्दैछ त।
लस पनि हुन्छ, प्लस यिनीहरूले कमान त चल्दैछ त भन्ने यिनीहरूले चाहिँ भन्दैछ चाहिँ बस न भन्दैछ नि त, धरना बस्छ भन्दाखेरि
प्लस अब उयो पनि गराउँदैछ नि। अब यहाँनिर के भन्नुहोस् त, अब भोलिको दिनमा सेलेबुङ हिँडिसकेपछि तपाईँहरूकोमा पनि त्यो आउँछ कि सेलेबुङ हिँड्यो तिमीहरू पनि हिँड।
उम्, उम्,
अब त्यो गर्नु खोजेको म घर फुकाल्नु मात्रै खोजेको हो नि त यहाँनिर।
अँ, अँ, अँ,
हामी चाहिँ घर घर बस्यो भने, काममै नहिँडेर घर घर बस्यो भने अरूलाई पनि फेरि उचाल्नु थाल्छ यिनीहरूले।
उम्,
अन्त हामी चाहिँ बाहिर निस्केर चाहिँ कराएको कराएकै गर्नुपर्छ त्यसमा, ताकि अब अरू कमानले चाहिँ बाहिर निस्केर काम गर्नु नसकोस् न कि हामी चाहिँ अब हाम्रो लागि चाहिँ त्यहाँ त्यस्तो हुँदैछ, हामी चाहिँ कसरी कमानमा काम गर्नु?
उम्,
तिनीहरू घरमै बसेर पनि त्यस्तो खालके आफूले आफूलाई क्वेसन गर्नु चाहिँ सकोस् न, होइन? हामी निस्केर कराएको कराएको गर्दैछु, उनीहरू चाहिँ कसरी, हामी चाहिँ कसरी कमानमा काम गर्नु भन्ने चाहिँ तिनीहरूको पनि मनमा होस् न भनेर चाहिँ हामी चाहिँ एकजुट भएर कराएको कराएकै निक्लेको निक्लेको
अब हिजो नागरिक ट्राई दिइहालेको थियो, तर 6 जनासम्म होइन, तर बन्द गर्यो। त्यस्तै हो, अब ट्राई चाहिँ दिँदैछ सबै।
होइन, अब कति जग्गा त यस्तो पनि हुन्छ है बिचराहरू। अब हामी अलिकति भए पनि है अर्गनाइज गरेर सबैलाई कन्भिन्स गराउनु सक्छौँ, तर कतिवटा बगानमा चाहिँ अब त्यस्तो मान्छे पनि हुँदैन नि त, यस्तो उस्तो भनेर बुझाउने मान्छे पनि हुँदैन नि त, हुँदैन भन्नु है।
बिचराहरूलाई भोलिदेखि कमान जाऊ भन्यो भने जान्छ नि।
अनतोलमा परिरहेको हुन्छ बिचराहरू, उनीहरूलाई सम्झाउने बुझाउने मान्छे पनि हुँदैन हो, त्यस्तो पनि भइरहेको हुन्छ। खासमा हो भने चाहिँ कतिवटा कमानमा चाहिँ त्यस्तो पनि भइरहेको हुन्छ है।
पार्टीकै मान्छेहरू आएर भने है त्यहाँ।
होइन, पार्टीकोहरूले पनि
सौरेनीमा पनि त्यही भन्यो, तिनीहरूले स्टेटमेन्ट चाहिँ त्यस्तै दियो सौरेनीमा पनि।
निकाल भन्छ, तिनीहरू चाहिँ लुकेछ।
अब हाम्रो चाहिँ अब आज हामीले हाम्रो के त झासाहेबले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हाम्रो सुप्रिन्टेन्डेन्टले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अब ट्रेड युनियनको पनि थियो, तर तिनीहरूकै मुखैमा यहाँनिर म बसेर ग्रासरुटमा बसेर मैले 45-46 वर्ष भइसक्यो यहाँ बसेर काम गरेको है, म एउटा गार्जेन जस्तो भएर, तर यहाँ तपाईँहरूमाथि चाहिँ राजनीति हुन्छ हो भनेर डाइरेक्ट भने ट्रेड युनियनकै छेउमा पुरा राजनीति हुँदैछ, यो तपाईँहरूले बुझ्नुहोस् भनेर क्या।
त्यस्तो म्यानेजरले भन्यो, हाम्रो त्यस्तो छैन।
प्रेसिडेन्ट हुने त ठुलो हो नि त।
भनेन, त्यो त भन्नु त छैन कि उल्टा बरु आज चाहिँ सन्जयले त्यति चाहिँ भन्यो, यति छ उहाँहरूको चाहिँ उयो छ है, तपाईँहरूले पनि उहाँ तपाईँले कम्पनीमा चाहिँ उहाँहरूको चाहिँ त्यो शब्द चाहिँ उयो चाहिँ राखिदिनुहोस् चाहिँ भन्यो, आज त्यति चाहिँ भन्यो।
तपाईँहरूको राइट हो, तपाईँहरू उयो गर्नुहोस् है, तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस्।
हामी साथमै छु भन्यो।
हामी साथमै छौँ किनभने
हामीलाई त जति सक्दो कमानै हिँड भन्ने खालको गर्दैछ।
अब जहाँ साहब क्या उसले भन्यो होला।
हामीलाई त 7 तारिकको मिटिङसम्म त अब उयो पनि गर्नु भनेको छ है तपाईँले माथि गएर।
तपाईँहरूको अन्त बोनस चाहिँ हालिदियो?
होइन, हामीले हालेको छैन, हामीले हालेको छैन।
हिजो आइतबार हुनु त आइतबार के मिटिङ हुन्छ है, सबै लाटै बिचमा भयो त।
हामी त लेखेरै दिन्छौँ नि त बोनसहरू त अब हाम्रो अनुमति दिएर त हालिदिनु सबै साइन।
एक महिना तपाईँहरू एक महिना
जाउँ न।
तर हालिदिनु चाहिँ हालिदिएको छैन, हालिदियो चाहिँ भन्दैछ।
त्यस्तो मतलब नै अब यो सेप्टेम्बरको पहिलाको मार्चको
सोमबारदेखि हामी यहीँ आउँ ल, यहीँ आउँ।
उयो श्रमिक सङ्गठनको अलरेडी छ नि त चामलिङमा।
हजुर।
राम्रो।
आजसम्म तपाईँहरूकोमा कमिटी ए उयो निस्केन है, युनियनहरू निस्केन है भनेपछि आज पनि गोदाम झरेन। ब्लक मेम्बर आइदिएर हुन्छ। तपाईँहरूले नि त बोनस चाहिँ ठ्याक्कै नथाप्नुहोस् ल, बोनस चाहिँ कसरी ननिकाल्नु। हजुर, ल त ननिकाल्नु भन्नुहोस् अरूहरूलाई पनि हो।
निकाल्नु त निकाल्छ होला, कमान चाहिँ नजाँदा भयो नि, कमान चाहिँ नहिँड्दा भयो नि।
हजुर हजुर हजुर।
पैसा त के ननिकाल्ला र।
होइन।
होइन बा, यो उयोहरूले अलिक असर गर्छ कि भन्ने चाहिँ नि, भोलिको दिनमा उनीहरूले पनि फेरि है उयो गर्नु सक्छ नि त।
श्रमिक सङ्गठन जिन्दाबाद, श्रमिक सङ्गठन जिन्दाबाद। हाम्रो माग पूरा, हाम्रो माग पूरा, हाम्रो माग
पुरा गरेन 20% हौ।
कम्पनीको मनमानी, कम्पनीको मनमानी, कम्पनीको मनमानी। श्रमिकले अशान्ति गरेको होइन, श्रमिकले अशान्ति गरेको होइन, श्रमिकले अशान्ति गरेको होइन। हाम्रो माग, हाम्रो माग। 15 16ले मान्दैनौँ। 15-16ले मान्दैनौँ। 20% चाहिन्छ। 20% चाहिन्छ। गाडी घोडा साथ देऊ। साथ देऊ। गाडी घोडा साथ देऊ। बजार बस्ती साथ देऊ। साथ देऊ। साथ देऊ। साथ देऊ। साथ देऊ। जय श्रमिक सङ्गठन।
ल।